भन्ने कुरा देख्दैन। तर यदि त्यो हङ्गरले नै, यदि त्यो मान्छेले डिसन गर्नु सकेन, यदि त्यो हङ्गरको कुरालाई सुन्यो भने, त्यो शारीरिक भोकमा मात्रै ऊ रहिरह्यो भने, लागिराख्यो भनेदेखिलाई नि उसलाई शत्रुले झुक्काउँछ अनि मिश्र संसार पो दामी लाग्न थाल्छ। सुन्नुहोस्, मिश्रले एकछिन मात्रै तृप्त पारेको एक्टिङ गर्छ। म त आफै एडिक्सनबाट आएको नि त, मलाई थाहा छ। जुन कुरा पवित्र आत्माले मेरो हृदयमा हालिदिनु भएको छ, अनि यी कारणले गर्दाखेरि एउटा मान्छे नयाँ उचाइमा जानु नसकेको, एउटा मान्छेले आत्मिक युद्धलाई बुझेन अनि शत्रुले उसको जीवनलाई रोकिदियो, या त घाइते बनाइदियो, या त ब्याकस्लाइड गरिदियो। आज म कतिजना तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्माले तपाईँ जतिजना ब्याकस्लाइड हुनुहुन्छ, तपाईँ कतिजनाले सायद यीशुलाई चिन्नु भएको छैन होला, सायद कतिजना तपाईँ अन्यलमा, कन्फ्युजनमा, दोधारमा हुनुहुन्छ होला, सायद कतिजना तपाईँ आत्मामा सुरु गर्नु भएको तर तपाईँ शरीरमा टुङ्गिनु भयो गलातीको मण्डलीको जस्तै। तर म आज स्वर्गीयको एउटा सन्देशलाई लिएर आएको छु। पवित्र आत्मा तपाईँसँग आज बोल्नुहुन्छ। सुन्नुहोस्, परमेश्वरको वचनबाट, परमेश्वरको वचनले हाम्रो जीवनमा छाँटकाँट, हाम्रो जीवनमा सुन्दरता, हाम्रो जीवनमा नि परमेश्वरको वचनले यदि हामीले हृदयलाई खोल्यो भनेदेखिलाई त्यो वचनले हाम्रो जीवनमा यस्तो कार्य गर्छ अनि त्यो वचनको शक्तिले हामीलाई अगाडि ठेल्छ। सुन्नुहोस्, त्यो चाहिँ परमेश्वरको वचन हो। आमेन। आउनुहोस्, म एउटा पहिलो कारणलाई सेयर गर्न चाहन्छु, किन चाहिँ एउटा मान्छेको जीवनमा चाहिँ ऊ चाहिँ महिमामा या त आत्माको नयाँ आयाममा जान नसकेको त। म पहिलो नम्बर 1 एउटा कारण के भन्न चाहन्छु भनेदेखिलाई एउटा मान्छेको भोकको कारणले गर्दा, हङ्गर। सुन्नुहोस्, भोक, हामी हरेकको एउटा शारीरिक भोक छ अनि तपाईँ र मैले त्यो शारीरिक भोकमा के गर्छौँ भनेदेखिलाई तपाईँ र मैले खानापिना खान्छौँ या त विभिन्न कुराहरू खान्छौँ। यो शरीरलाई जब भोक लाग्छ हामीले त्यो कुराहरू खान थाल्छौँ। सुन्नुहोस्, एउटा मान्छेको भोकले, शारीरिक भोकले त्यो मान्छेलाई महिमाको अर्को आयाममा त्यसमा जानु दिँदैन। यदि एउटा मान्छेले शारीरिक भोकको कुरालाई बुझेन भनेदेखिलाई त्यही शारीरिक हङ्गरले, भोकले त्यो मान्छेलाई उसलाई बन्धनमा राख्छ। सुन्नुहोस्, मैले भनेको सायद कतिले तपाईँले बुझ्नु भइसकेको छ। यो भर्सलाई म दिन चाहन्छु, एउटा घटनालाई म सेयर गर्न चाहन्छु। उत्पत्ति 42 अध्यायको 1 देखि 3 पद, Book of Genesis chapter 42 verse 1 to 3। तपाईँको बाइबललाई खोल्नुहोस्, किनकि कति सेवकहरू, कति स्पिरिचुअल इभन जाइन्ट्सहरू, कतिको मान्छेकोमा आत्माको जोस थियो, तर त्यो मान्छेहरूले नि त्यो कुरा नबुझ्दाखेरि उनीहरू चाहिँ अफ ट्र्याक भएको छ। खोल्नुहोस् तपाईँको बाइबल, उत्पत्ति 42 अध्यायको 1 देखि 3 पद। मेरो दिदी पढिदिनुहोस् न यो।
अनि जब मिश्रमा अन्न छ भनी याकुबले थाहा पाए, तब याकुबले आफ्नो छोराहरूलाई भने, तिमीहरू किन एक अर्कालाई हेर्दैछौ? अनि उनले भने, हेर, मिश्रमा अन्न छ भनी मैले सुनेको छु, त्यहाँ तल जाऊ र त्यहाँबाट हाम्रो निम्ति अन्न किन र हामी बाँचौँ अनि नमरौँ। तब युसुफको 10जना दाजुहरू मिश्रमा अन्न किन्न झरे।
सुन्नुहोस्, बाइबलले शक्तिशाली कुरा भन्छ। यो मान्छे याकुबले एउटा, यो मान्छे एउटा कस्तो भनेदेखि एउटा जाइन्ट, स्पिरिचुअल जाइन्ट। यो मान्छे परमेश्वरको प्रतिज्ञालाई पाएको मान्छे, परमेश्वरको वचनलाई सुन्ने मान्छे। यो मान्छेले आश्चर्य कर्म देखेको, स्वर्गीय दूत देखेको, यो मान्छेले परमेश्वरले गर्नुभएको अचम्म अनि उदेकको कामलाई यो मान्छेले धेरैचोटि देखेको। तर बाइबलले के भन्छ भनेदेखिलाई, तर जब एक दिन इजरायलमा अनिकाल आयो, सुन्नुहोस्, अनिकाल आयो। अनिकाल चाहिँ कसैलाई मन पर्दैन। अनिकालले जहिले पनि एउटा मान्छेको जीवनमा डर ल्याउँछ, त्रास ल्याउँछ। एउटा मान्छेको जीवनमा अनिकालले के गर्छ भनेदेखिलाई उसको जीवनमा खाँचो देखाउन थाल्छ। उसको जीवनमा मैले मेरो शरीरको भोकलाई मेटाउनुको लागि, बाँच्नुको लागि मैले कसरी हुन्छ सर्भाइभ गर्नुपर्छ भनिकन जहिले पनि एउटा मान्छेलाई अनिकालले बन्धनमा ल्याउँदै गरेको हुन्छ। सुन्नुहोस्, बाइबलले के भन्छ भनेदेखिलाई नि, यो अनिकाल उसको पुस्तामा मात्रै आएको होइन, तर परमेश्वरको वचनले के भन्छ, यो अनिकाल चाहिँ अब्राहमको टाइममा पनि आएको, इजाकको पुस्तामा पनि आएको, अब याकुबको पुस्तामा पनि त्यही अनिकालको साइकलले उसको जीवनलाई पनि घेर्दैछ, उसको जीवनलाई पनि सताउँदैछ, उसको परिवारलाई पनि खाँचो देखाउँदैछ, उसको परिवारलाई पनि अब मर्छ, अब हामी भोकै मर्छौँ, हाम्रो शाखा सन्तानहरू नाश हुन्छ भनिकन यो अनिकालले उसको जीवनको शारीरिक कुरालाई नै देखाइकन उनीहरूलाई डर अनि त्रासमा ल्याएको थियो। सुन्नुहोस् मेरो प्रिय, अनि परमेश्वरको वचनले के भन्छ भन्दा त्यो अनिकालको बिचमा यसो हेरेको त नि अन्न सक्दै थियो। त्यो अनिकालको बिचमा यसो हेऱ्यो, उनीहरूको घरको सबै खाने चामलदेखि लिएर दाल थियो होला, सायद खाने जति पनि अरू आइटम्सहरू साग सब्जीदेखि लिएर विभिन्न कुराहरू थियो होला। अनि अनिकालको जब त्यो ठाउँमा झरी आउन बन्द भयो, अनिकालले उनीहरूको परिवारलाई चपेटमा राख्दै थियो। अनि याकुबले के भनेको छ भन्दा नि त्यो अनिकालमा जुन चाहिँ अनिकालले उनीहरूको भोकलाई मार्नु, त्यो ठाउँमा चाहिँ त्यो भोकले नै उनीहरूलाई मार्नु आँटेको थियो। अब उसले के भन्दैछ भनेदेखि, ओ मैले सुनेको छु इजरायलमा अन्न छ भनिकन। सुन्नुहोस्, फन्डा यहीँ छ खासमा चाहिँ। मैले तपाईँलाई नम्बर 1 भने, एउटा शारीरिक भोकले नि एउटा मान्छेलाई परमेश्वरको महिमामा जानु दिँदैन। एउटा शारीरिक भोकले एउटा मान्छेलाई नि नयाँ उचाइमा जानु दिँदैन। एउटा शारीरिक भोकले एउटा मान्छेले कुन चाहिँ परमेश्वरले कुन कुरा गर्नु आँट्नु भएको छ, कुन कुरा बोल्नु आँट्नु भएको छ, त्यो कुरा बुझ्नु दिँदैन अनि त्यो मान्छेलाई बन्धनमा हाल्छ। सुन्नुहोस्, याकुबको केसमा के भएको छ, उसको अब उसले के भन्दैछ भनेदेखि नि, मैले सुनेको छु मिश्रमा त्यो ठाउँमा अन्न छ भनिकन। सुन्नुहोस् मेरो प्रिय, मिश्रले अन्न देखाउँछ, मिश्रले लोभ देखाउँछ, मिश्रले लालच देखाउँछ, मिश्रले भन्छ सित्तैमा व्यभिचार सित्तैमा छ, मिश्रले भन्छ तिमीहरूको जुन चाहिँ भोक छ, जुन चाहिँ शारीरिक तृष्णा छ, म मेटाइदिन्छु, म त्यो ठाउँमा म तिमीलाई भरिभरो गर्छु, संसारमा मजा छ, संसारमा मजाको तिमीहरू खेल्न त्यो ठाउँमा मजा गर्नु पाउँछ, हरेक कुरा चाहिँ शारीरिक भोकलाई तिमीलाई म तृप्त पारिदिन्छु भनिकन नि मिश्रले जहिले पनि त्यो कुरालाई देखाउँछ। अनि बाइबलले के भन्छ भन्दा नि, तर याकुब चाहिँ त्यो ठाउँमा प्रतिज्ञाकै देशमा थियो। सुन्नुहोस्, प्रतिज्ञाको देशमा थियो। ऊ परमेश्वरले बोलेको वचन आएको प्रतिज्ञाको वचनको दुध र मह बग्ने देशमा चाहिँ ऊ आफै त्यो ठाउँमा छ। तर परिस्थिति र समस्याले के देखाउँदैछ भनेदेखि नि अब यो भोकले चाहिँ डल्लै घरानालाई मार्छ। सुन्नुहोस्, अनि याकुबले के भनेको छ भन्दा नि, हाम्रो भोकलाई मेटाउनु भने जाऊ मिश्र जाऊ। मैले सुनेको छु मिश्रमा त आम्बो पैसा कमाउने पैसा पुरा रहेछ, मिश्रमा त आम्मामा मजाले ऐसो आरामको जीवन रहेछ, मिश्रमा त आम्मामा व्यभिचारदेखि लिएर अपवित्रदेखि लिएर शरीरको जति पनि मोज मजाको कुराहरू छ सबै कुरा मिश्रमा छ। सुन्नुहोस्, कति सेवक कति विश्वासी कहाँ झुक्के भन्दा नि यो शारीरिक भोकले नि ठिक न्याय लिनु सकेन। बुझ्नु हुँदैछ है मैले भनेको? शरीरको भोकलाई तृप्त पार्नुको लागि नि रङ डिसिजन लिएको छ। शरीरको यो पेटको भोकलाई, जुन चाहिँ भोक चाहिँ नि एउटा भोकलाई कहिले पनि एउटा मिटरमा लिएर रिड गर्नु सक्दैन, त्यो पनि नदेखिने भोकै हुन्छ, एउटा हङ्गर भन्ने कुरा देख्दैन। तर यदि त्यो हङ्गरले नि, यदि त्यो मान्छेले डिसिसन गर्नु सकेन, यदि त्यो हङ्गरको कुरालाई सुन्यो भने त्यो शारीरिक भोकमा मात्र ऊ रहिरह्यो भने, लागिराख्यो भनेदेखिलाई नि उसलाई शत्रुले झुक्काउँछ अनि मिश्र संसार पो दामी लाग्न थाल्छ। सुन्नुहोस्, मिश्रले एकछिन मात्रै तृप्त पारेको एक्टिङ गर्छ। म त आफै एडिक्सनबाट आएको नि त, मलाई थाहा छ त्यो ठाउँ कस्तो छ, त्यो संसार कस्तो छ, पार्टीतिर पनि कुदेको मलाई त थाहा छ। सुन्नुहोस्, एजेन्ट पनि भएको, पोलिङ एजेन्ट माथि कहाँ कहाँ पुगेको, पहिलाको जीवन भनेको अहिले होइन। सुन्नुहोस्, त्यो संसार मजाकै छ, कस्तो रवाफ हुन्छ, कनेक्सन हुन्छ, फोस्रो घमण्ड हुन्छ, त्यहाँदेखि माल खाने, अब त्यो डाइरेक्ट भाषा भन्दाखेरि अब ड्रग्स खाने भनेको नि त, रक्सी खानेदेखि लिएर सुन्नुहोस्, एउटा फोस्रो घमण्ड हुन्छ, आम्मामा म यस्तो यतिवटा एसपी खानु सक्छु, यति ग्राम कोकेन, यति ग्राम ब्राउन सुगर, यति रक्सी लिटर खानु सक्छु भनिकन एउटा फोस्रो घमण्ड हुन्छ। सुन्नुहोस्, त्यो देख्दाखेरि नि सबै कुरा मेरो सल्भ हुन्छ जस्तै लाग्छ। त्यो एडिक्सनले, त्यो ड्रग्सले, त्यो जुन चाहिँ जति पनि त्यो एल्कोहलदेखि लिएर जुन जुन कुराहरू छ, शरीरको कुराहरू, त्यो कुराले मलाई तृप्त पार्छ, मेरो प्रब्लमलाई सल्युसन गर्छ भनिकन त्यो जस्तै देखा चाहिँ पर्छ। तर म तपाईँलाई भनिदिउँ, सल्युसन चाहिँ त्यसले ल्याउँदैन। सल्युसन चाहिँ तपाईँको शारीरिक भोकले जुन चाहिँ कुराले तँलाई तृप्त पार्न सक्छ भनिकन मिश्रले झुकाउनु खोज्छ, त्यसले कहिले पनि तपाईँको आत्मिकी भोकलाई तृप्त पार्नै सक्दैन। सुन्नुहोस्, याकुब प्रतिज्ञाको देशमा छ, याकुब प्रतिज्ञा पाएको मान्छे, तर यो मान्छेले के गर्दैछ भन्दैन, उसको शारीरिक भोकलाई देखिकन, उसको परिवारको देखिँदै गरेको चुनौती, देखिँदै गरेको समस्या, जुन चाहिँ भोकले उनीहरूले शरीरको रूपमा मार्छ भनिकन धेरै चुनौती दिइरहेको थियो। अब याकुबले के भन्दैछ भने, जाऊ मिश्र। सुन्नुहोस्, कति सेवकहरू चाहिँ त्यहीँ झुकिएको छ। यो शरीरको भोकले नि त्यो डिसिसन नगर्दाखेरि शरीरको अभिलाषा पुरा गर्नुको लागि, जीवनको सेकीको कुरालाई त्यो पुरा गर्नको लागि अब नि मिश्रलाई नि मिश्रपट्टि लम्किँदैछ, मिश्रपट्टि जाँदैछ। मिश्र उनीहरूको समाधान चाहिँ होइन। मिश्र कहिले पनि हुनु सक्दैन, संसार कहिले हुनु सक्दैन। तपाईँको जीवनमा महिमाको तेज लाने ठाउँ त्यो कहिले हुनै सक्दैन। तपाईँको जीवनमा शान्ति ल्याउने, तपाईँको जीवनमा चङ्गाई ल्याउने, तपाईँको जीवनमा आनन्द ल्याउने कहिले पनि संसार या त मिश्र हुनै सक्दैन। तर एउटै शक्तिशाली व्यक्ति या त ईश्वर भनौँ, उहाँ यीशु ख्रीष्टलाई मात्र हरेक कुराको समाधान गर्नु सक्नुहुन्छ। मेरो प्रिय याकुब जो आफै पनि एउटा स्पिरिचुअल जाइन्ट, ऊ सेवक, पुजारी, ऊ अगमवक्ता भनौँ, ऊ परमेश्वरको जन भनौँ, तर उसले के गरे भन्दा नि मिश्रमा पठाउँदैछ। मिश्रमा के भयो तपाईँलाई म यो छोटकरीमा भन्न चाहन्छु। मिश्रमा गयो, आम्मामा पुरा भयो एकदम, किनकि युसुफको समय थियो, परमेश्वरले युसुफलाई राख्नु भएको थियो। त्यो टाइमको भोक चाहिँ तृप्त चाहिँ भयो। त्यो समयको टेम्पोरेरी कुरा एकछिनको लागि मिश्रमा उनीहरूको दाजुभाइ बाँच्यो, उनीहरूको परिवार बाँच्यो, किनकि युसुफलाई परमेश्वरले त्यो ठाउँमा मिश्रमा राख्नु भएको थियो। एकछिन टेम्पोरेरीको लागि मिश्रमा त्यो ठाउँमा युसुफको जेनेरेसनसम्म उनीहरू पक्कै बाँच्यो। तर शत्रुले के एउटा रणनीति गरिसकेको थियो भन्दा नि 400 वर्षको कैद चाहिँ देखेको थिएन। 400 इयर्सको कैद, जहाँ चाहिँ फिरुनको आत्माले मिश्रले अब इजरायलीलाई चाहिँ पिट्दै, लपछार्दै, त्यो ठाउँमा हिर्काउँदै, त्यो ठाउँमा दास बनाएर, स्लेब बनाएर, कैदी बनाएर, लुटेर, पिटेर त्यो ठाउँमा उनीहरूको जीवनले लाथालिङ्गै उनीहरूको जीवन चाहिँ दयनीय अवस्थामा बनाइदिइसकेको थियो। सुन्नुहोस् मेरो प्रिय, हाम्रो शारीरिक भोकले चाहिँ हामीलाई मिश्रमा नलैजाओस्। हाम्रो शारीरिक अभिलाषाले हामीलाई संसारमा नलैजाओस्। हाम्रो शारीरिक खाँचोले, हाम्रो शारीरिक अभावले हामीलाई रङ चुनाव गर्ने ठाउँमा नपुऱ्याओस्। तर तपाईँ र मैले जान्न जरुरी छ, त्यो भोकको अवस्थामा पनि त्यो तपाईँको जीवनमा शारीरिक शरीरको कुरा कराउँदैछ, शरीरको भोकले एकदमै त्यो ठाउँमा क्रेभिङले कराउँदै होला, तर त्यो टाइममा राइट डिसिजन लिन जरुरी छ। सुन्नुहोस्, भोक लाग्ने मान्छे कस्तो हुन्छ भन्नुहोस् त? मान्छे भोकाएपछि नि कतिजना यस्तो मान्छे पनि छ, म नाम भनिबस्दिनँ, भोक लागेपछि उसकै उहाँकै स्वास्नीले भनेको, अबै उसले त आँखै देख्दैन भोक लागेपछि त, अबै भोक लागेपछि त उसलाई हाई प्रेसर हो कि लो प्रेसर हुन्छ, यसरी थरर काम छ अरे। सुन्नुहोस्, भोक लागेपछि त्यहाँ काम बिगार्छ अरे। सुन्नुहोस्, त्यो भोक किन भन्नुहोस् त? त्यो शरीरको भोक हो नि त। त्यो शरीरको भोकले त आम्मामा रनफन्न भएर त्यो धर्मेरेर एकदमै आँखा पनि राम्रो नदेखेर एकदमै कुन चाहिँ निर्णय लिनुपर्ने के गर्नुपर्ने इरिटेट भएर रिस उठेर कस्तो हुन्छ भोक लाग्ने मान्छे। सुन्नुहोस्, शारीरिक भोकले नि कतिचोटि त्यो ठाउँमा लाग्यो भने नि रङ निर्णय लिन थाल्छ। प्रभुले चाहँदैन हाम्रो शरीरको भोकले, शारीरिक अभिलाषाले, शारीरिक कुराबाट उत्पन्न भएको कुराले रङ डिसिजन लिएको चाहिँ हामीले त्यो कुरा गर्नु हुँदैन। सुन्नुहोस्, त्यो भोक पनि शक्ति छ है। सुन्नुहोस्, हङ्गरमा शारीरिक कुरामा शक्ति छ, शारीरिक भोकमा पनि शक्ति छ। त्यही कारण त थाहा छ, भोक लागेको बेला मान्छेको अनुहार हेर्नु भएको, खाएको छ भने आम्बो कम्ता गीत गाउँदैन, अगाएको छ भने मजाले निन्द्रा पनि लाग्छ, अगाएको छ भने पुरा प्रकाश पनि निस्किन्छ, अगाएको छ भने मजाले छेउको पनि एकदम आफू पनि स्वर्गदूत अर्कोलाई पनि स्वर्गदूत देख्छ। तर भोकै छ भने कस्तो हुन्छ भन्नुहोस् त? रिस उठेर त्यो मान्छेको आवाज सुन्दा पनि इरिटेट भएर के साह्रो बोलेको, के साह्रो आम्मामामा तपाईँलाई इरी हुन्छ। सुन्नुहोस्, किन भन्नुहोस् त? त्यो भोकको एउटा शक्ति छ। बाइबलले यो कुरा भन्छ, एसाउले भोकले गर्दा पारा बिगारेको। एसाउले पनि शरीरमा जब ऊ आयो, उसले परमेश्वरले राखिदिएको जुन चाहिँ उसको जीवनमा बर्थ राइट छ, उसको जीवनमा जुन चाहिँ परमेश्वरले राखेको बुलावट छ, महिमाको सम्पत्ति छ, उसको ज्येष्ठ अधिकार छ, जस चाहिँ अधिकारले उसले रुल गर्न सक्छ, उसले पोजेस गर्न सक्छ, उसले त्यो ठाउँमा मल्टिप्लाई हुन सक्छ। तर परमेश्वरको वचनले के हुन्छ भन्छ भनेदेखिलाई नि एसाउले भोकको कारणले गर्दाखेरि नि सबै कुरा बेचिदियो। सुन्नुहोस्, एसाउ भोकाएर आएको, तपाईँ बाइबल पढ्नेलाई थाहा छ, एसाउ जो परमेश्वरको उसको जीवनमा पनि बुलावट थियो, तर एसाउले के गरेको छ भनेदेखिलाई नि उसको बुलावटलाई चिनेन। एसाउले के गरेछ, ऊ हन्टिङ गरेर एकदम त्यो ठाउँमा शिकार खेलिकन आएको, एकदम थाकेर आएको, भोकले एकदम हन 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 भइकन आएको। अनि जब उसले त्यो भोकको हन हनमा के गरेको छ भनेदेखिलाई नि आफ्नो बर्थ राइट बेच्यो। सुन्नुहोस्, भोकले नि एउटा मान्छेको शारीरिक कुराको भोकले चाहिँ नि त्यो मान्छेले चाहिँ कुन चाहिँ कुराहरू गर्दैछ रङ त्यो पनि चिन्दैन, अनोइन्टिङलाई पनि बुझ्दैन, उसको जीवनको बुलावटलाई पनि बुझ्दैन, उसको जीवनमा परमेश्वरले राखिदिएको जुन चाहिँ असल शक्तिशाली कार्य या त त्यो अभिषेकहरू छन् त्यो कुरा पनि बुझ्नु दिँदैन। मसँग खोल्नुहोस् उत्पत्ति 25 अध्यायको 29 देखि 34 पद। उत्पत्ति 25 अध्यायको 29 देखि 34 पद, त्यो नपढ्नुहोस् तर लेखिराख्नुहोस्। हिब्रू 12 को 16 देखि 17 पढिदिनुहोस् न दी। हिब्रू 12 को 16 र 17,
कही कोही मानिस व्यभिचारी अथवा एसाउ जस्तो अधर्मी हुन्छ कि भनी यत्नपूर्वक हेरिरहो, जसले एक छाक खानेकुराको निम्ति आफ्नो जन्म अधिकार बेचिदियो।
अझै 17 पद।
किनकि तिमीहरूलाई थाहा छ, पछिबाट त्यसले आशिषको हकदार हुन चाहँदा त्यो रद्द भयो, किनकि त्यसले आँसु बहाई बहाई यत्नपूर्वक त्यो कुरा खोजेको भए तापनि पश्चातापको कुनै ठाउँ पाएन।
परमेश्वरको वचनले के भन्छ भन्दाखेरि एसाउले शारीरिक भोकको कारणले गर्दा आफ्नो बर्थ राइट बेचिदियो। सुन्नुहोस् मेरो प्रिय, यो शरीरले को अभिलाषाले नि तपाईमा भएको जुन चाहिँ बुलावट अभिषेक छ, तपाईँको जीवनमा जुन चाहिँ परमेश्वरको एउटा शक्तिशाली योजना, प्लान, पर्पोज छ, यदि त्यो मान्छे शरीरमा आयो भनेदेखिलाई नि उसले बेची पठाउँछ। उसले थाहै नपाइकन परमेश्वरले ल्याउँदै गरेको कुरालाई उसले नबुझेको कारणले गर्दाखेरि नि उसलाई त्यो कुरा बेच्न, उसको पवित्रतालाई, उसको जीवनको बुलावटलाई बेच्न केही जस्तो पनि लाग्दैन। सुन्नुहोस्, दोस्रो मान्छे एसाउले नि त्यो भोकको कारणले गल्ती गरेको छ। म तेस्रो मान्छेको कुरा गर्न चाहन्छु। रुत 1 अध्यायको 1 देखि 2 पद मसँग खोल्नुहोस्, तपाईँको बाइबल खोल्नुहोस्, मलाई मात्रै नहेर्नुहोस्, हेर्दै पनि गर्नुहोस्। रुत 1 अध्यायको 1 र 2 पद, 1 अध्यायको 1 र 2 पद म पढिदिन्छु। लो ढिलो भयो। म रुत 1 अध्यायको 1 र 2 पद। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेमबाट कुनै एक मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नओमी र तिनका दुई छोराहरूको नाउँ महलोन र किल्योन थियो।
तिनीहरू यहूदाको बेथलेममा एप्रातीहरू थिए, तिनीहरू मोआबीहरूको देशमा गएर त्यहीँ बस्न लागे। बाइबलले के भन्छ भनेदेखिलाई यो मान्छेहरू चाहिँ परिवार चाहिँ बेथलेममा थियो, जुन चाहिँ बेथलेम चाहिँ रोटीको घर परमेश्वरले राखिदिनु भएको, उनीहरूको जीवनमा इनहेरिटेन्स, उनीहरूको जीवनमा सम्पत्तिको रूपमा दिएको ल्यान्ड थियो। तर जसै उनीहरूको परिवारमा पनि अनिकाल आयो, परमेश्वरको वचनले के भन्छ भनेदेखिलाई अनिकालले फेरि उनीहरूको जीवनमा डर ल्यायो। अनिकाल, अघि मैले जुन चाहिँ अनिकालको चर्चा गरिसकेँ, उनीहरूको जीवनमा फेरि पनि डर अनि त्रासको कुरा ल्याएको छ। अनि यो परिवारले पनि त्यही शारीरिक भोकको कारणले गर्दाखेरि नि उनीहरू मोआबमा गए। सुन्नुहोस्, बन्धनको ठाउँमा गए भनेको नि त, बन्धनको ठाउँमा, कैदको ठाउँमा, त्यो ठाउँ चाहिँ उनीहरूका लागि पहिला चाहिँ सल्भ सबै कुरा समाधान हुन्छ भनिकन गएको ठाउँ, तर वास्तवमा सत्यता चाहिँ त्यो थिएन। सत्यता चाहिँ के थियो भनेदेखिलाई नि त्यो ठाउँ चाहिँ नि, त्यो ठाउँमा चाहिँ कतिजनाको लागि ग्रेभयार्ड हुनु आँटेको थियो, कतिजनाको लागि त्यो चाहिँ मर्ने ठाउँ हुन आँटिरहेको थियो। उसको लोग्ने मरे, उसको छोराहरू मरे, बाइबलले यो कुरा भनेको छ। अनि उसको जीवन, त्यो स्त्रीको जीवन चाहिँ तितो बनाइदियो, नाओमीको जीवन चाहिँ तितो बनाइदियो। किन भन्नुहोस् त? शरीरको भोकलाई मार्दाखेरि नि जब उसले रङ निर्णय लिइकन चाहिँ मोआबमा गयो। मेरो प्रिय, तपाईँको जीवनमा पनि शारीरिक भोकले तपाईँलाई रङ चुनाव गर्ने त्यो ठाउँमा नपुऱ्याओस्। प्रभुले यही कुरा चाहन्छ। हाम्रो शारीरिक भोकले नि हामीलाई चाहिँ कतिचोटि मार्नु चाहन्छ। किन चाहिँ मैले आज यो भोकको कुरा गर्दैछु भनेदेखिलाई नि कति विश्वासी चाहिँ यही भोकको कारणले गर्दा, हङ्गरको कारणले गर्दाखेरि उनीहरूले रङ कुराहरू खाएको छ। कतिजना किन बिमार भएको? सुन्नुहोस्, रङ कुरा खाए नि त। कतिजनालाई भनेको थियो एकदम त्यो ठाउँमा, या त मेबी डक्टरले भनेको थियो होला खसीको मासु भक्कु नखाऊ, सुँगुरको मासु भक्कु नखाऊ, तेलको कुरा भक्कु नखाऊ, एकदमै जुन चाहिँ कुराले त्यो तपाईँलाई बिजाउँछ नखानुहोस् है भनेर तपाईँको कन्सियन्स माइन्डले पनि थाहा थियो, तपाईँको विवेकले पनि थाहा थियो, अनि कतिजना मान्छेले पनि तपाईँलाई भनेको छ। तर तपाईँको शरीरको भोकमा यस्तो शक्ति छ, तपाईँले सुन्नुहुन्न। तपाईँलाई थाहा छ तर तपाईँले सुन्नु हुँदैन। अनि तपाईँले जसै तपाईँको यदि कुनै प्रकारको गाउट छ अरे, अर्थराइटिस केही छ भनेदेखिलाई जुन कुरो बिजाउने खाने कुरो तपाईँले खायो भनेदेखिलाई नि त्यो चाहिँ बल्झिन्छ। हजुर, कतिलाई थाहा छ नि त है, तपाईँहरूलाई त्यो तेलको भक्कु खानु हुँदैन है। अब पाइल्स हुनेलाई झन् भन्छ एकदम मासु नखानु, तेल नखानु, तपाईँले अझ अलिक बार्नु भनेको हुन्छ। तर के हुन्छ भन्नुहोस् त, यो भोक र जिब्रोको यस्तो अब त्यो तृष्णा, त्यस्तो खालके लालच आउँछ, अलिकतिबाट मात्रै सुरु गरेको हुन्छ, तर त्यहाँदेखि नै खाएको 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 हुन्छ। मैले भन्नु चाहेको तपाईँलाई नि, त्यो हङ्गरले, शारीरिक भोकले तपाईँलाई रङ निर्णय तपाईँले गर्नु हुँदैन। शारीरिक भोकले रङ निर्णय गर्दैन कतिजना चाहिँ बन्धनमा परेको छ, कतिजना मोआबमा जस्तै मर्न परेको छ, कतिजना मिश्रमा कैदी भइकन बस्न परेको छ, कतिजनाले बर्थ राइट आफ्नो ज्येष्ठ अधिकारलाई बेचेको छ। यो चाहिँ शारीरिक भोकले चाहिँ गर्दाखेरि हो। सो एकदम तपाईँ होसियार हुन जरुरी छ। यीशु प्रभुले के भन्नुभयो त रिगार्डिङ यो हङ्गरको विषयमा, रिगार्डिङ यो शरीरको कुरामा, हामी त्यो कुरालाई हेर्नेछौँ। मत्ती 5 अध्यायको 6 पद प्रभुले के भन्नुभएको छ, तपाईँ र मैले के गर्नुपर्ने रहेछ भनिकन यीशु प्रभुले स्पष्ट भन्नुभएको छ। हाम्रो भोक केपट्टि हुनुपर्छ भनिकन मत्ती 5 अध्यायको 6 पद पढिदिनुहोस् नि।
धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, किनभने उनीहरू तृप्त हुनेछन्।
परमेश्वरको वचनले के भन्यो, धार्मिकताको लागि भोकाउनेहरू, राइचियसनेसको लागि, राइट स्ट्यान्डिङ विथ गड, परमेश्वरको अगाडि चाहिँ एकदम अलाइनमेन्टमा आएर ठिक जिएर ठिक कुराहरू गरेर त्यो ठाउँमा चाहिँ त्यो धार्मिकताको लागि भोक्याउ तिमीहरू। तिमीहरू चाहिँ शारीरिक कुराको लागि मात्र होइन, संसारले दिने कुराको लागि मात्र होइन, जुन कुराले तिमीहरूको जीवनमा हानि गर्छ, जुन चाहिँ कुराले तिमीहरूको आत्मिक कुरालाई त्यो ठाउँमा रोकटोक गर्छ, त्यो ठाउँमा आत्मिक उन्नति हुन दिँदैन, तर जहिले पनि कैदमा लान्छ, तिमीहरू त्यो कुराको लागि भोक्याउने नहौ।
तर यीशु प्रभुको वचनले के भन्छ भन्दा नि, धार्मिकताको लागि भोक्याउनेहरू चाहिँ परमेश्वरले तृप्त पार्नुहुन्छ। धन्य त्यो व्यक्ति जसले तपाईँ र म नि धार्मिकताको लागि भोक्याउँछौँ। सुन्नुहोस्, हामी धन्यको हौँ, उहाँले हामीलाई तृप्त पार्नुहुन्छ। शरीरको कुरा त खाने त एकछिन हो, खायो अगायो त्यो रहिबस्दैन। अहिले तपाईँ राति अहिले डिनर गर्नुहुन्छ, फेरि त्यो भोकले के भन्छ भन्नुहोस् त, बिहान ब्रेकफास्ट माग्छ, फेरि तपाईँलाई दिउँसो फेरि कर्ची मर्ची माग्छ, फेरि राति कतिलाई रोटी माग्छ, यो साइकल चलि नै बस्छ। सुन्नुहोस्, तर प्रभुले त्यो व्यक्तिहरूलाई खोज्दैछ अनि त्यो मान्छेलाई धन्य भन्छ जो चाहिँ धार्मिकताको लागि भोक्याउँछ। मेरो प्रिय, तपाईँको भोक कि शरीरपट्टि छ कि आत्मापट्टि छ? सुन्नुहोस्, यीशु प्रभुलाई पछ्याउने भिड थियो, पुरा ठुलो भिड। अनि आम्मामा हेर्दाखेरि त साँच्ची नै प्रभुको सेवक, साँच्ची नै प्रभुको फलोवर, एकदमै डिसाइपल जस्तो देखिरहेको थियो। हेर्दाखेरि त आम्मामा यीशु जहाँ त्यो मान्छे पनि त्यहीँ टाँसिरहेको, एकदम भिडले पछ्याएर यीशु प्रभुलाई पनि जान्थ्यो। यसो हेर्दाखेरि त साँच्चै यो त साँचो विश्वासी होला जस्तै देख्थ्यो। तर बाइबलले के भन्छ भन्दा नि, कतिजना चाहिँ यो ह्याप्सको लागि मात्रै पछ्याएको थियो यीशुलाई। मैले भनेको नि वचनले भनेको, कतिजना त रोटी पाउँछ, माछा पाउँछ, यीशु प्रभुले त आम्मामामा त्यहाँदेखि पानीलाई पनि दाखमत बनाइदिन्छ, एकदमै त्यो ठाउँमा हामी त खानु पाउँछौँ, हाम्रो भोक पनि मेटिन्छ, शरीर पनि अगाउँछ। अनि कतिजना त यीशुलाई त्यसको लागि मात्रै पछ्याएको। मेरो प्रिय, कति विश्वासी कस्तो हुन्छ भनेदेखिलाई नि यीशु प्रभुलाई जस्ट चङ्गाइको लागि मात्रै हेर्छ। यीशु प्रभुलाई त एकदम फुकफाक गर्ने, एकछिनको लागि म चट्टै हुन्छु, त्यहाँदेखि फेरि संसारमा जाने व्यवहारको मान्छे पनि हुन्छ। तर प्रभुलाई त्यो भिड चाहिएको होइन। तर यीशु प्रभुलाई चाहिएको चाहिँ कस्तो मान्छे भन्दैन, जो चाहिँ दुलै हुन्छ। यीशु प्रभुलाई चाहिने विश्वासी चाहिँ कस्तो भनेदेखिलाई उसले मृत्युको सम्म पनि आफ्नो विश्वासलाई नत्याग्ने व्यक्ति यीशुले खोज्नुहुन्छ। सुन्नुहोस्, रोटीको पछाडि हिँड्ने, त्यो खालि यीशुलाई नहेरेर बाहिरको कुरालाई मात्रै खोज्ने मान्छे लामोसम्म चाहिँ टिक्दैन। तपाईँलाई सत्यता भनिदिउँ। तर जसले साँच्चै प्रभु मेरो शारीरिक भोक चाहिँ कतिचोटि खानु पाऊँ या नपाऊँ, प्रशस्तिमा होस् या त अभावमा होस्, तर म तपाईँको सेवा गर्छु, म तपाईँलाई पछ्याउँछु, मैले जुनै मूल्य चुकाउनु परे तापनि प्रभु, तर तपाईँलाई हेरिकन म पछ्याइकन चाहिँ बाबु म तपाईँसँग रहिरहन चाहन्छु। त्यो व्यक्तिलाई परमेश्वरले चाहिँ नि मन पराउनुहुन्छ। सुन्नुहोस्, भिड त पुरा हुन्छ, जो चाहिँ रोटीको लागि कुद्दै गरेको हुन्छ, भिड त पुरा हुन्छ, तर एक दिन त्यही भिडले चाहिँ धोका दिन्छ। त्यही भिडलाई नि जब अलिकति अनिकाल आएको जस्तै हुन्छ, अलिकति दुःख परेको जस्तै हुन्छ, अलिकति समस्या आएको जस्तै हुन्छ, यीशुलाई त सानो बनाइदिन्छ। यीशु प्रभु खै त कहाँ छ, यीशु प्रभु त होस् हुँदैन रहेछ, खाप्दैन रहेछ भनिकन नि त्यो भिडले आफ्नो साँचो उद्धारकर्ता मुक्तिदाता यीशुलाई नि बिर्सिकन त्यहाँदेखि सराप्नु थाल्छ। मेरो प्रिय, शारीरिक भोकले कहिले सेटिस्फाई हुँदैन, शारीरिक खानपिनले पनि। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि नि इजरायलीको बेहोरा त्यस्तै थियो। इजरायलीलाई त परमेश्वरले यति बिघ्न उनीहरूको शारीरिक भोकलाई मेटाएको, बट्टाइ चरा भन्यो, मासु खान्छु भन्यो, मासु ल्याइदियो, फेरि पनि गनगन, फेरि पनि प्याज चाहियो अरे, लसुन चाहियो अरे, खै त प्रभु तपाईँले हामीलाई कहाँ त्यो कैदबाट मिश्रबाट त निकालेर फेरि यहाँ उजाड भूमिमै मार्नुको लागि ल्याउनु भएको रहेछ भनेर यति बिघ्न गनगन गर्यो। सुन्नुहोस्, शारीरिक भोकबाट ड्रिभन भएको मान्छे चाहिँ त्यस्तो हुन्छ, जहिले पनि गनगन हुन्छ, ऊ सेटिस्फाई हुँदैन, ऊ सन्तुष्टि हुँदैन, प्रभुले दिएको सानो कुरामा सन्तुष्टि भएर विश्वासयोग्य भएको हुँदैन। अनि त्यहाँदेखि नि उसले गनगन गर्न थाल्छ, खै त प्रभु, खै त तपाईँले जुटाएको, खै त तपाईँले मिलाएको, खै त प्रभु तपाईँले देख्नु भएको छैन मलाई, खै चिन्नु भएको छैन मलाई। सुन्नुहोस्, त्यो मान्छेले यीशुलाई सही तरिकाले चिनेको छैन। मेरो प्रिय, हामीले समय आएको छ तपाईँ र मैले यीशु प्रभुलाई चाहिँ नजिकबाट चिन्ने, तपाईँ र मैले यीशुबाट त्यो नजिकताको सम्बन्धमा आउने। किनकि बाइबलले के भन्छ, दानियलको 11 अध्यायको 32 पदले नि, जसले आफ्नो परमेश्वरलाई नजिकबाट चिन्छ त्यो मान्छेले चाहिँ शक्तिशाली कार्यलाई गर्छ।
सुन्नुहोस्, यीशुलाई नबनाउनुहोस् खालि रोटी दिने, चामल दिने। त्यो त तपाईँ गयो भने कतिवटा स्किम्सहरू खोलिएको छ, पाइहाल्छ तपाईँले। अलटमेन्टहरूदेखि लिएर तपाईँले कतिवटा स्किम छ अहिले पृथ्वीमा, हाम्रै सिक्किममा, हाम्रै इन्डियामा, त्यो त तपाईँले पाइहाल्छ नि। तर तपाईँको भोक चाहिँ स्वर्गीय कुरामा हुन जरुरी छ। सुन्नुहोस्, त्यो चाहिँ पृथ्वीको मान्छेले दिनु सक्दैन नि त। पृथ्वीको मान्छेले दिनु सक्छ तपाईँलाई चामल, तेल, प्याज, नुन, च्यादर, के के दिन्छ। सुन्नुहोस्, जो राम्रै कुरा हो, तर अनन्तताको चाहिँ होइन। त्यो चाहिँ तपाईँको शरीरलाई चाहिँ एकछिन या खुसी हुन्छ, त्यहाँदेखि पायो फेरि बेहोरा देखाइहाल्छ, गनगन, अझै पाएन, फल्नाले त्यति लाख पायो कि मैले त 1000 मात्रै पाएँ। त्यो मान्छे शारीरिक मान्छे कहिले पनि सेटिस्फाई हुँदैन। तर जो मान्छेले चाहिँ माथिको कुरा देखेको हुन्छ नि, मलाई तृप्त पार्ने चाहिँ माथिको कुराले पार्छ, मलाई तृप्त पार्ने चाहिँ स्वर्गीय कुराले, जुन चाहिँ यीशु प्रभुले ल्याउनुहुन्छ त्यसले मात्रै म तृप्त हुन्छु भनिकन नि जो मान्छेले चाहिँ धार्मिकताको लागि भोके हुन्छ नि, साँच्चै त्यो मान्छे चाहिँ धन्यको। आमेन। यूहन्ना 6 अध्यायको 35 पद, यीशु प्रभुले के भन्नुभयो त? मैले तपाईँलाई नम्बर 1 कुरा सेयर गर्दैछु। शारीरिक भोकले जहिले पनि एउटा मान्छेलाई बन्धन अनि कैदमा राख्छ। यो जस्ट खानुको मात्रै कुरा गरेको होइन, तर शरीरको कुराको कुरा गरेको मैले। यूहन्ना 6 अध्यायको 35 पद,
अनि येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ। जो म कहाँ आउँछ ऊ कहिल्यै भोकाउने छैन, अनि जसले म माथि विश्वास गर्छ ऊ कहिल्यै तिर्खाउने छैन।
होली गोस्ट, यीशु प्रभुले भन्नुभएको छ, सुन्नु, जीवनको रोटी म हो। कहाँ गएको संसारको रोटी खोज्दै बन्धनमा गएको, संसारमा गएर शारीरिक कुरा तृप्त हुनुको लागि त्यो त एकछिन हो। तर प्रभुले के भन्यो? जिउँदो रोटी चाहिँ म हो, स्वर्गीयबाट आएको जिउँदो रोटी म हो, जसले मलाई खान्छ त्यो चाहिँ कहिले भोक हुँदैन। कुन चाहिँ रोटी चाहियो तपाईँलाई भन्नुहोस् त? भोक लागि बस्ने, कर्ची मर्ची खायो फेरि भोक लाग्छ, यो शरीर त त्यही हो, त्यो साइकल त चलिबस्छ। तर यीशु प्रभुले के भन्यो? जीवनको रोटी चाहिँ म, I am the bread of life, जसले मलाई खान्छ त्यो चाहिँ कहिले भोक्याउँदैन। मेरो प्रिय, तपाईँ र म भित्र एउटा आत्मा छ, अनि कतिको विचारले, कतिको आत्मिकी कान बन्द भएको कारणले गर्दा त्यो आत्मा चाहिँ चिच्याउँछ, ओ मलाई खानु देऊ न, मलाई भोक लागिसक्यो, मलाई एकदम मलाई तिर्खा लागिसक्यो, मलाई परमेश्वरको कुरा देऊ न हौ, मलाई पुरा साह्रो परिसक्यो। तपाईँको आत्मा चिच्याइरहेको हुन्छ। तर यो विचारले बुझ्दैन, सेन्सिटिभ छैन भने यो कानले सुन्दैन। सुन्नुहोस्, किन भन्नुहोस् त, शरीरको कुराले ढाकेको छ नि त। तर तपाईँ भित्र आत्मा छ, त्यसले चाहिँ माग्दै गरेको हुन्छ, ओ मलाई त्यो ब्रेड अफ लाइफ देऊ न, मेरो प्राणलाई तृप्त बनाउने त्यो रोटी मलाई देऊ न, फुड फर the sole मलाई देऊ न। तपाईँ भित्र त्यो चित्कार चाहिँ आत्माले गर्दै गरेको हुन्छ। अनि जसै तपाईँ यीशु प्रभुको अगाडि आउनुहुन्छ, तपाईँले जब यीशु प्रभुको उपस्थितिमा बसिकन उहाँको वचनलाई लिन थाल्नुहुन्छ, उहाँको वचनमा जिउन थाल्नुहुन्छ, तपाईँको आत्मा चाहिँ तृप्त हुन थाल्छ, तपाईँको आत्मा बलियो हुन थाल्छ। अब तपाईँ शरीरबाट दोहोरिने मान्छे हुँदैन, तर तपाईँ आत्माले दोहोरिने व्यक्ति बनिन थाल्नुहुन्छ। आमेन। सुन्नुहोस्, प्रभुले भनिसक्नु भएको छ, I am the bread of life. यो संसारको ब्रेडले चाहिँ नि झुक्क्याउँछ, यो संसारको दिँदै गरेको एकछिनको मोस मजाले तपाईँलाई झुक्क्याउँछ, त्यसले अनन्त तपाईँलाई तृप्त पार्नै सक्दैन। तर जसै यीशु प्रभु ब्रेड अफ लाइफलाई तपाईँले लिनुहुन्छ नि, प्रभुले भनिसक्नु भएको छ, अब तिमी भोक्याउँदैनौ। सुन्नुहोस्, यो शारीरिक तौरमा तपाईँले उल्था गर्नुभयो, ए प्रभुलाई लियो अब त मलाई कहिले भोक लाग्दैन भन्ने भनेको कुरा होइन। तर तपाईँलाई भन्नु चाहेको, तपाईँको भित्र प्राण, तपाईँको आत्मा तृप्त हुन्छ। तपाईँलाई थाहा हुन्छ मलाई शरीरको कुरा चाहिएको होइन रहेछ, तर परमेश्वरबाट निस्किआएको उहाँको हरेक वचन चाहिँ मलाई चाहिएको हो भनिकन तपाईँले बुझ्न थाल्छ अनि तपाईँ वचनसँग जिउन थाल्नुहुन्छ। आमेन। म चाहिँ एउटा भर्स दिन चाहन्छु, यो भोकको विषयमा हङ्गरमै छौँ, किनकि यही कारणले गर्दा धेरैजना रङ ठाउँमा रङ चुनाव रङ निर्णय लिएको कारणले गर्दाखेरि उनीहरू बन्धनमा छ। यूहन्ना 4 अध्यायको 34 पद, एउटा शक्तिशाली कुरा यीशु प्रभुले यो कुरा भन्नुभएको छ। यूहन्ना 4 अध्यायको 34 पद।
येशूले तिनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनुभयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरिसिध्याउनु नै मेरो भोजन हो।
सुन्नुहोस्, प्रभुले क्या शक्तिशाली कुरा भनेको छ। परमेश्वरको काम गर्नु, परमेश्वरको इच्छा पालन गर्नु, सिद्ध इच्छामा जिउनु हिँड्नु, त्यो चाहिँ मेरो लागि चाहिँ भोजन हो। त्यसले चाहिँ म तृप्त हुन्छु। सुन्नुहोस् मेरो प्रिय, तपाईँ शारीरिक कुराले कहिले पनि सधैँको लागि तृप्त हुनु सक्दैन। सुन्नुहोस्, शारीरिक कुरा तपाईँले गर्नुहुन्छ तर तपाईँलाई नि एकदम त्यो ठाउँमा सेटिस्फ्याक्सन हुँदैन। तपाईँलाई फेरि पाप जति गर्यो फेरि पाप गर्नु मनपर्छ। तपाईँलाई अलिकति लेभलको तपाईँले दुईवटा एसपी खायो भने फेरि एक दुई दिनमा तपाईँको 4टा हुन्छ, 8वटा हुन्छ, या त तपाईँले कुनै प्रकारको नराम्रो जुन केही कुराहरू सेवन गर्नुहुन्छ त्यो चाहिँ बढी बस्छ तपाईँको जीवनमा। तपाईँले कहिले पनि त्यो हाई या त त्यो डोपामिन तपाईँको ब्रेनमा रिलिज हुनु सक्दैन। तपाईँलाई जहिले पनि अझै चाहियो, अझै खायो, अझै खायो, तर त्यसले कहिले पनि तृप्त हुन सक्दैन। तर यीशु प्रभुले शक्तिशाली कुरा के भने भन्दा नि, मेरो परमेश्वरको मैले काम गर्नु, इच्छालाई पालन गर्नु, त्यसले चाहिँ मेरो भोक चाहिँ मेटिन्छ। सुन्नुहोस्, म सेवकहरूलाई तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू कतिजना आज जोडिनु भएको छ र अनलाइनमा तपाईँलाई यो कुरा बुझ्नुहुन्छ। जब प्रभुको कुरा गर्नुहुन्छ नि, जब प्रभुले दिएको कामलाई तपाईँले गर्नुहुन्छ, त्यो ठाउँमा तपाईँले यीशु प्रभुको राज्यको लागि तपाईँ खडा भइकन काम गर्दै जानुहुन्छ, त्यो भित्र सेटिस्फ्याक्सन, सन्तुष्टि त्यो भित्र आउँछ। तर यदि संसारतिर मिश्रमा यता मोआबमा गयो भने नि त्यो चाहिँ कहिले सन्तुष्टि हुँदैन। तपाईँलाई थाहा छ, जब तपाईँले कसैलाई नि त्यो ठाउँमा छुटकारा गर्दै गरेको हुन्छ, यीशु प्रभुको रिप्रेजेन्टेटिभ भइकन जब तपाईँले कसैको लागि प्रार्थना गर्नुहुन्छ, कसैको लागि अगमबानी बोल्नुहुन्छ, कसैलाई तपाईँले दया देखाउनुहुन्छ, कसैले तपाईँले भलाइ गर्नुहुन्छ, परमेश्वरको सिद्ध इच्छा तपाईँले यो पृथ्वीमा गर्नु भएको, अनि त्यसले तपाईँको भोकलाई तृप्त पार्छ। यीशु प्रभुले भन्नुभयो, तिमीहरूले देख्दैनौ, छक्कै परे मान्छेहरू, ओ प्रभुलाई त हामीले त खानापिना ल्याइदिएको, यीशु प्रभु त सामरीलाई अगाडि खुवाएर प्रभुको परमेश्वरको काम गरिसकेर सामरीको स्त्रीको जीवनमा छुटकारा जीवन आएर इभेन्जलिस्ट भइसकेको त्यो स्त्री, अनि चेलाहरू आइकन भएको छ, प्रभु तपाईँलाई कसले भोजन ल्याइदियो? अनि यीशु प्रभुले यही स्टेटमेन्ट भनिदियो, मैले जुन चाहिँ मेरो परमेश्वरको काम गरेको छु, उहाँको इच्छालाई पुरा गरेको छु, त्यो चाहिँ मेरो लागि भोजन हो, अनि म चाहिँ तृप्त, मेरो भोक चाहिँ मेटिसकेको छ। मेरो प्रिय, परमेश्वरको काम गर्नु जस्तो, परमेश्वरको इच्छालाई पालन गर्नु जस्तो नि त्यो भन्दा ठुलो कुरा चाहिँ कुनै होइन। आज तपाईँ र मैले बुझ्न जरुरी छ, यो काम चाहिँ हरेक विश्वासीले, त्यो चाहिँ तपाईँहरूको जीवनको लागि एउटा त्यो दायित्व हो, तपाईँले गर्न जरुरी छ।